Namaste, hello, how are you? Okay, welcome to Techno Suraj channel. I am here, Suraj Gyawali, in front of you, taking some tutorial video. Today my topic is also QBasic for grade SEE students. So please, so my today's before starting my topic, I would just like to tell you that those who are new here, okay, those who are having problem in their programming in QBasic, they can contact me here in Facebook through this profile, okay, and also they can subscribe my channel so that you will get all my tutorial video. And if in case of any problem, any doubt, any confusion, you can ask me through comment, okay, as well as you can send me message personally, so that I will try my best to reach you, to help you as soon as possible. Okay, so I would like to start my topic today. So my topic today is, as you know that, okay, fine, so I'm going to start my tutorial in Nepali. Okay, so आज को हाम्रो ट्युटोरियल के छ भने प्रोग्राम टु डिस्प्ले भन्ने छ हैन। यसलाई हामी चाहिँ सब इन सब र फंक्सनबाट गर्छौँ है। यो भन्दा अगाडिको भिडियोमा हामी के गर्यौँ भन्दाखेरि सिरिज प्रोग्रामै गर्यौँ। त्यो सिरिज प्रोग्राममा के थियो भने एउटै एकै नाचको डिफरेन्स थियो, जस्तै a equal to a plus 5, जस्तै सबैमा सेम काइन्डको डिफरेन्स, जस्तै 5 10 15 20 सबैमा प्लस 5 प्लस 5 प्लस 5 भएको थियो हैन। कुनैमा डिक्रिज बाई 10 10, जस्तै 100 90 80 70 भनेको माइनस 10 माइनस 10 माइनस, सबैमा एकै नाचको डिफरेन्स थियो। त्यो सेम लजिक थियो भनेको a equal to a plus 10 गर्ने हैन, a equal to a minus 5 गर्ने, एकै नाचको लजिक थियो भने आज अलिकति डिफरेन्ट लिएर आएको छु म। यसमा लजिक अलिकति डिफरेन्ट छ। ओके, सो के गर्ने त, कसरी गर्ने? ओके, यसलाई हामीले यो क्वेसन गर्नुभयो भने चाहिँ हजुरले यो टाइपको प्रोग्राम चाहिँ गर्न सक्नुहुन्छ। ओके, सो हाम्रो प्रोग्राम चाहिँ यो छ, हाम्रो program to display 1 11 111 4 1 5 1, okay, 2 22 222। यसलाई कसरी गर्ने त? जस्तै हजुरले हेर्नुहोस् लजिक है यसलाई। Okay, so I am going to next slide. Suppose we want to display 1 11 111 4 1। Okay, मलाई यो डिस्प्ले गर्नु छ भने के गर्नु पर्यो त? Okay, so we want to display first value, that is 1। मलाई सुरुमा 1 चाहिएको छ भने जहिले पनि मैले के गर्छु, एउटा भेरिएबलसँग सुरुको भ्यालु असाइन गर्छु भनेको let a equal to 1 गर्छु। जस्तै मलाई सुरुमा 2 चाहिएको छ भने let equal to 2, जस्तै मलाई सुरुको भ्यालु 5 चाहिएको छ भने let a equal to 5 गर्छु। ओके, त्यसपछि के गर्ने त भन्दाखेरि युज फर नेक्स्ट लुप। मैले हजुरलाई भनिसकेको छु यो तिनटै मेथडबाट गर्न मिल्छ, तिनटै लुप युज गरेर गर्न मिल्छ। फर नेक्स्ट पनि गर्न मिल्छ, वाइल when पनि गर्न मिल्छ, do while loop पनि गर्न मिल्छ। तर मैले हजुरलाई के रिकमेन्ड गरेको थिएँ भने सिरिज प्रोग्राममा चाहिँ हजुरले फर लुप युज गर्नुहोस्, धेरै सजिलो हुन्छ। ओके, त्यसैले मलाई 4वटा डिस्प्ले गर्नु छ, हेर्नुहोस् एउटा दुईटा तिन चार, त्यसैले मैले के गर्छु for I equal to 1 to 4। मलाई 5वटा चाहियो भने 1 to 5, 10वटा चाहियो भने 1 to 10, 3वटा चाहियो भने 1 to 3 गर्छु। ओके, अब यो क्वेसनको लजिक के हो त हेर्नुहोस्, योभन्दा अगाडिको प्रोग्राममा हाम्रो के थियो, सेम काइन्ड अफ डिफरेन्स थियो। जस्तै प्लस 5 भने सबैमा प्लस 5 प्लस 5 थियो, माइनस 10 भने सबैमा माइनस 10 माइनस 10 थियो। तर यसमा के छ त हेर्नुहोस्, जस्तै हेर्नुहोस् फर्स्ट र सेकेन्ड कम्पेयर गर्नुहोस्, 1 छ 11 छ, प्लस 10 भयो है। अब सेकेन्ड र थर्डको कम्पेयर प्लस 10ले यो हुन्छ त हुँदैन भनेको यो हाम्रो लजिक चाहिँ a equal to a plus 10 भएन। किन भएन भन्दा 1 प्लस 10 11 त हुन्छ, त्यो ठिक छ, तर 11 प्लस 10 यो हुन्छ त, यो प्लस 111 प्लस 10 यो हुन्छ त हुँदैन भनेपछि त्यो लजिक हाम्रो भएन। ओके, भने यसको लागि लजिक के हो त? ओके, हेर्नुहोस्, यस हेर्दै थाहा हुन्छ कि के भइरहेछ यहाँ। 1 into 10 plus 1, 1 into 10 plus 1 11, 11 into 10 plus 1 यो 111, 111 into 10 plus 1 41 भनेको यसको लजिक के रहेछ भन्दाखेरि a equal to a into 10 plus 1। हेर्नुहोस्, यो पहिला a छ 1 अनि 1 into 10 plus 1 11, त्यसपछि यो a हुन्छ 11 into 10 plus 1 111 भनेको यो हाम्रो लजिक हो। हेर्नुहोस्, a equal to a into 10 plus 1 हाम्रो लजिक हो। ओके, अब यसलाई चाहिँ लजिक त हामीले बुझ्यौँ, तर सब इन सबबाट र फङ्सन इन फङ्सनबाट कसरी गर्ने, किनभने यसको पनि एउटा छुट्टै सिन्टेक्स छ। सब इन सबमा कसरी गर्ने, फङ्सन इन फङ्सनमा कसरी गर्ने यो लजिक मैले हजुरलाई प्रिभियस भिडियोमा पनि मैले भनेको थिएँ हैन। सब इन सबमा चाहिँ सजिलै हुन्छ, तर फङ्सन इन फङ्सनमा चाहिँ के कुरा ध्यान दिनुपर्छ भनेर मैले हजुरलाई भनिसकेको थिएँ। Okay, so once again I will tell you, no need to worry. Okay, so I am going to change the slide. Okay, sub in सबमा डिस्प्ले गर्नु पर्दाखेरि के गर्ने त, यहाँ मलाई 5 वटा हेर्नुहोस् है, 5 वटा चाहिएको छ यहाँ, 1 11 111 4 वटा 1 5 वटा 1। कसरी डिस्प्ले गर्ने भन्दाखेरि हेर्नुहोस्, सुरुमा डिक्लेयर गर्नु पर्यो, डिक्लेयर सब डन ए, यो ए भनेको प्यारामिटर हो। ओके, प्यारामिटर पास गरे पनि हुन्छ नगरे पनि हुन्छ। मैले हजुरलाई अहिले पछि दुईटै मेथडबाट प्र्याक्टिकली गरेर देखाउँछु। हेर्नुहोस्, सिएलएस प्यारामिटर पास गऱ्यो भने चाहिँ हामीले लेट यहाँ गर्छौँ हैन। हेर्नुहोस्, let a equal to 1, a equal to 1 कसरी गऱ्यो भन्दाखेरि सुरुमा मलाई फर्स्ट भ्यालु चाहिँ मलाई के चाहिएको छ, 1 चाहिएको छ। त्यसपछि हामी के गर्छौँ, कल गर्छौँ। कल गरिसकेपछि मेन मोड्युललाई कम्प्लिट गर्छौँ अनि हामी डिफाइनिङ पार्टमा जान्छौँ, सब मोड्युलमा। सब मोड्युलमा हामी के गर्छौँ, हाम्रो लेट भइसक्यो, अब के गर्ने, लुप युज गर्ने हो। भनेको for I equal to 1 to 5 मलाई 5वटा चाहिएको छ। ओके, त्यसपछि हामी के गर्छौँ, सुरुको लागि त डिस्प्ले गर्नु पर्यो पहिला 1लाई, भनेको पहिला प्रिन्ट ए गर्ने। हेर्नुहोस्, प्रिन्ट ए गर्ने होइन, डिस्प्ले गर्यो। अब यसको भ्यालु मोडिफाई गर्नु पर्यो भनेको अब ए नेक्स्ट टाइम I 1 हुँदाखेरि 1 प्रिन्ट भयो, अब I 2 हुँदाखेरि त मलाई 11 चाहियो नि त, I 3 हुँदा यो चाहियो भनेपछि अब भ्यालु मोडिफाई गर्ने। कसरी मोडिफाई हुन्छ भन्दाखेरि के गर्ने, a equal to a into 10 plus 1 ले गर्ने मोडिफाई। ओके, त्यसपछि हाम्रो नेक्स्ट लुप क्लोज हुन्छ अनि हाम्रो इन्ड अफ डिफाइनिङ पार्ट पनि सकियो। ओके, नेक्स्ट अब यसैलाई सेम आयो क्वेसन। ओके, यसैलाई अब हामी फङ्सनबाट कसरी गर्ने त, मैले हजुरलाई भनिसकेको थिएँ पहिला पनि ट्युटोरियलमा कि फङ्सन इन फङ्सनमा चाहिँ अलिकति दुई तिनवटा कुरा ध्यान दिनुपर्छ। ओके, के कुरा ध्यान दिनुपर्छ भने हेर्नुहोस्, डिक्लेयरिङमा त सेम हुन्छ, declare function done a. Okay, अब मेन मोड्युलमा चाहिँ के हुन्छ भन्दाखेरि सिएलएस अनि यसमा हामीले प्यारामिटर पास गरेका छौँ भनेपछि लेट इक्वल 1 गर्नु पर्यो। दुईटा कुरा यहाँ ध्यान के दिनुपर्छ भने फङ्सन इन फङ्सनमा चाहिँ हामी लुप जहिले पनि सिरिजको प्रोग्राममा लुप जहिले पनि मेन मोड्युलमा युज गर्छौँ। मेन मोड्युल भनेको सिएलएसदेखि इनको भित्र युज गर्छौँ भनेको for I equal to 1 to 5 यहाँ युज गर्यौँ। त्यसपछि हामी कल युज गर्नुपर्छ अनि sub in sub sorry function in फङ्सनमा calling statement भनेकै प्रिन्ट हो, भनेको प्रिन्ट गर्यौँ। अनि प्रिन्ट कसलाई गर्ने हो त, एलाई गर्ने होइन, ए प्रिन्ट ए गर्ने होइन। यहाँ केलाई प्रिन्ट गर्ने, जहिले पनि कलिङ भनेको कसलाई हुन्छ, function name along with parameter भनेको प्रिन्ट गर्ने अनि फङ्सन नेम लेख्ने डन अनि प्यारामिटरमा सरी प्यारेन्थेसिसमा प्यारामिटरलाई पास गर्ने। ओके, यो हाम्रो मेन मोड्युलमा यही मात्र काम गर्ने हो। बाँकी हामी के गर्छौँ, डिफाइनिङ पार्टमा गर्छौँ। डिफाइनिङ पार्टमा के गर्छौँ भन्दाखेरि हेर्नुहोस्, डिफाइनिङ पार्ट स्मल डी हुन्छ किनभने हाम्रो स्मल डी छ यहाँ। डन इक्वल टु ए गर्ने, यो भनेको इन्डाइरेक्टली के हो भन्दाखेरि प्रिन्ट ए भने हो। यो हेर्नुहोस् प्रिन्ट अनि यो जुन डन छ यसले प्रिन्ट कसलाई गर्छ, खासमा यसलाई गर्ने हो, यो जुन ए छ यसलाई प्रिन्ट गर्छ। ओके, प्रिन्ट ए भनेको 1 आयो हाम्रो। अब ए को भ्यालु मोडिफाई गर्नु पर्यो। ओके, मोडिफाई भनेको यसपछि हुन्छ है, डन इक्वल टु ए पछि हुन्छ र यसमा मोडिफाई यसको लजिक के हो, a equal to a into 10 plus 1 हो, यो हाम्रो लजिक हो। जस्तै अब हाम्रो सेकेन्ड क्वेसन छ, हेर्नुहोस्, program to display 5 5 5 555 4 वटा 5। यो हाम्रो लजिक सेम छ अघिको प्रोग्राम जस्तै हो। यसमा के गर्नु पर्यो भने सुरुमा मलाई डिस्प्ले गर्नुपर्ने के 5 भनेपछि लेट ए इक्वल टु 5 गर्नु पर्यो। यसमा लुपमा मलाई कतिवटा चाहिएको छ, 4 वटा भनेको for I equal to 1 to 4 गर्नु पर्यो। ओके, अनि यसको लजिक के हो भन्दा हेर्नुहोस् के भइरहेछ, a equal to a into 10 plus 5। हेर्नुहोस् 5 into 10 plus 5 55, 55 into 10 plus 5 555, 555 into 10 plus 5 यो आउँछ। हेर्नुहोस् यसको प्रोग्राम हेर्नुहोस्, सुरुमा डिक्लेयर गर्ने, हाम्रो प्यारामिटर पास गरेर गरेका छौँ। म अहिले हजुरलाई प्र्याक्टिकल दुइटैबाट देखाउँछु। सिएलएस गर्ने, अब हाम्रो यहाँ प्यारामिटर पास छ भने लेट गर्नु पर्यो। हेर्नुहोस् लेट गर्यो। अब हामी कल गर्छौँ, कल गरेपछि मेन मोडल सकाउँछौँ। त्यसपछि हामी डिफाइनिङ पार्टमा जान्छौँ सब डन एबाट। अब हामी लुप युज गर्छौँ for I equal to 1 to 4, किनभने मलाई 4वटा डिस्प्ले गर्नुपर्ने छ। अनि हामी प्रिन्ट ए गर्छौँ यसमा, यो कि सब इन सबको प्रोग्राम हो। अनि ए को भ्यालु मोडिफाई गर्छौँ भनेको a equal to a into 10 plus 5। त्यसपछि हामी लुपलाई क्लोज गर्छौँ अनि हाम्रो डिफाइनिङ पार्ट पनि सकिन्छ। ओके, त्यसपछि हाम्रो यही प्रोग्रामलाई चाहिँ फङ्सनबाट गर्नुपर्दा के गर्ने भन्दाखेरि हेर्नुहोस्, सेम हो। सुरुमा के गर्छौँ हामी, डिक्लेयर फङ्सन अनि फङ्सन नेम अनि प्यारामिटर। यो प्यारामिटर ए किन युज गरे त, किनभने हामी तल लेट ए इक्वल टु 5 गर्छौँ। त्यसपछि हाम्रो मेन मोड्युल आउँछ। हेर्नुहोस्, यसमा प्यारामिटर पास छ, त्यसैले हामी CLS let a equal to 5 गऱ्यौँ। अनि हाम्रो लुपिङ हाम्रो मेन मोड्युलमा हुन्छ, त्यसैले हामी for I equal to 8 1 to 4 गऱ्यौँ। अनि कलिङ भनेको हाम्रो प्रिन्ट स्टेटमेन्ट हो। प्रिन्ट कलिङको लागि गर्छ हामी function name along with parameter. अनि हाम्रो फर छ, त्यसैले हामी लुप क्लोज गरेको। इन डिफाइनिङमा के आउँछ हेर्नुहोस्, function name equal to return value भने एलाई प्रिन्ट गर्ने अनि ए को भ्यालु मोडिफाई गरेको। Okay, so now I am going to show you practically this all programs. I hope a bit you have understood a little bit. Now I will try to make you fully confident on this program. Okay, so let's start. Okay, so मैले सुरुमा चाहिँ के गरेँ भन्दाखेरि rem to display, मैले सुरुमा चाहिँ हजुरलाई 6 वटा डिस्प्ले गरेर देखाउँछु है। ओके, सब इन्सबाट गरेर देखाउँछु मैले। हेर्नुहोस्, सुरुमा के गर्ने, डिक्लेयर गर्ने, सब गर्ने, प्रोसिड्योर नेम मैले डन दिएँ। अनि मैले सुरुमा प्यारामिटर पास गरेर देखाउँछु, त्यसैले ए गरेँ। ओके, मेन मोड्युलमा सिएलएस मैले प्यारामिटर पास गरेको छु, त्यसैले मैले लेट ए इक्वल टु सुरुमा मलाई के चाहिएको छ, 1 चाहिएको छ, त्यसैले लेट ए इक्वल टु 1 गरेँ। त्यसपछि सब इन्समा मैले के गर्छु, लेट पछि मैले कल गर्छु, प्रोसिड्योर नेम कलसँग प्रोसिड्योर नेम आउँछ हाम्रो डन हो, प्यारामिटर भनेको ए छ। ओके, त्यसपछि मैले मेन मोड्युल कम्प्लिट गरेँ। अब डिफाइनिङ पार्टमा जान्छु, सब प्रोसिड्योर नेम अनि हाम्रो यो अब के गर्छु, लुप युज गर्छु। लुप चाहिँ के छ भने for I equal to 1 to कतिवटा चाहिएको छ मलाई, 6 वटा चाहिएको छ, for I equal to 1 to 6। Okay, त्यसपछि प्रिन्ट। अब प्रिन्ट केलाई गर्ने भन्दाखेरि एलाई गर्ने, किनभने मलाई 1लाई प्रिन्ट गर्नु छ सुरुमा, भने 1 भने के हो त, ए हो, त्यसैले प्रिन्ट ए गर्ने। अब ए को भ्यालु मोडिफाई गर्ने, a equal to a into 10 plus 1। Okay, next I in defining पार्टलाई close गरेँ। अब प्रोग्राम एक्जिक्युट गर्छु मैले, हेर्नुहोस्। ओके, हाम्रो आउटपुट आयो। अब हेर्नुहोस् है एउटा कुरा, मैले यहाँ सेमिकलन दिएन भने के हुन्छ, यो एन्सर अब हाम्रो भर्टिकली डिस्प्ले हुन्छ है, यो पनि जानिराख्नुहोस्। हेर्नुहोस्। ओके, अब चाहिँ मैले के गर्छु भने प्यारामिटर पास नगरिकन गर्छु। ओके, प्यारामिटर पास नगरिकन गर्दाखेरि मैले हजुरलाई एउटा पहिले पनि भनेको थिएँ कि लेट र इनपुट जहिले पनि हामी डिफाइनिङ पार्टमा गर्ने, इनपुटको केसमा पनि होस् लेटको केसमा पनि होस्, हामी के गर्नुपर्छ, प्यारामिटर पास छैन भने यसरी गर्ने हो। ओके, यसमा पनि आउँदैन, यसरी गर्ने। ओके, यो डिक्लेयर गर्ने, सिएलएस पछि कल आउँछ अनि इन अनि बाँकी सबै यहाँ तल गर्ने। यसलाई एक्जिट गरेर हेर्नुहोस्, हाम्रो आउटपुट एकदम करेक्ट आयो। ओके, अब यसैलाई हामी फङ्सनबाट गर्नुपर्दा के गर्ने हेर्नुहोस्, एकदम सजिलो छ। फङ्सनबाट गर्नुपर्दा मैले हजुरलाई पहिले पनि लजिक भनिसकेको थिएँ लास्ट ट्युटोरियलमा पनि। हेर्नुहोस् कसरी गर्ने, डिक्लेयर गर्ने, सुरुमा फङ्सन लेख्ने होइन, फङ्सन नेम लेख्ने, मैले नेपाल दिएँ अनि एउटा प्यारामिटर पास गर्ने मैले ए दिएँ। ओके, अब हाम्रो मेन मोड्युल आउँछ, मेन मोड्युलमा हाम्रो सिएलएस आउँछ, प्यारामिटर पास गरेको छु, त्यसैले मैले लेट ए इक्वल टु सुरुमा मलाई के डिस्प्ले गर्नु छ 1, त्यसैले 1 गरेँ। ओके, जहिले पनि हाम्रो फङ्सन इन फङ्सनको सिरिज प्रोग्राममा चाहिँ लुपिङ हामी कहाँ युज गर्छौँ, मेन मोड्युलमा, भनेको हामीले लेट गर्छौँ यहाँ I equal to 1 to 6 गर्छौँ, 6 वटा चाहिएको छ। अनि यहाँ कल गर्छौँ, कल भनेको प्रिन्ट स्टेटमेन्ट हो, कल केलाई गर्छौँ, function name along with parameter, अनि यहाँ एउटा सेमी कलन दिन्छु, मलाई होरिजेन्टली डिस्प्ले गर्नुपर्ने छ। अनि लुपलाई मैले क्लोज गर्छु अनि मेन मोड्युललाई पनि मैले क्लोज गरेँ। ओके, त्यसपछि के गर्छु मैले फेरि डिफाइनिङ पार्टमा जान्छु, फङ्सन नेपाल, त्यसपछि हामी प्यारामिटर पास गर्ने। अब यहाँ जहिले पनि के गर्ने, done function name equal to return, मलाई डिस्प्ले के गर्नु छ, मलाई 1 गर्नु छ, 1 भनेको के हो, ए हो। ओके, अब ए को भ्यालु मोडिफाई गर्ने, a equal to a into 10 plus 1। हेर्नुहोस्, अब मैले के गर्छु, इन फङ्सन गर्छु। Okay, let me execute this program. Okay, यहाँ हेर्नुहोस् है, अब मिस्टेक भयो। कहाँ के मिस्टेक भयो त? अब हामीले मिस्टेक फाइन्ड गर्नु पर्यो। Okay, so let's try, let's check where I did the mistake. हेर्नुहोस्, मिस्टेक मैले के गरेँ भन्दाखेरि मैले यहाँ रङ दिएँ। रङ त होइन नि, हाम्रो फङ्सन नेम भनेको नेपाल हो होइन, त्यसैले यहाँ नेपाल दिने। हेर्नुहोस्, अब एक्जिट गरौँ। हेर्नुहोस् है, यस्तो यस्तो मिस्टेक हुन्छ। अलिकति पनि मिस्टेक हजुरले अलिकति पनि कन्फ्युज भएर, अलिकति पनि हल्का कन्फ्युज भएर लेख्नुभयो भने मिस्टेक हुन्छ। हेर्नुहोस्, मैले यहाँ के गरेको थिएँ, नेपाल लेखेको थिएन, यो लेख्नु पर्नेमा मैले अर्कै लेखेको थिएँ, त्यसैले हाम्रो मिस्टेक भएको थियो। तर हाम्रो अहिले एकदम करेक्ट एन्सर आयो। ओके, अब चाहिँ के गर्ने भन्दाखेरि डिस्प्ले हेर्नुहोस् 2 22 222 4 2 चारवटा चाहिएको छ। ओके, यसलाई मैले के गर्छु, सब इन सबबाट गर्छु सुरुमा, डिक्लेयर सब। ओके, मैले यसलाई चाहिँ के गरेँ, I will give my name. Okay, without passing parameter. Okay, अनि मेन मोड्युलमा आएर कल सिएलएस, यसमा हामी लेट न युज गर्दैनौँ, डाइरेक्ट कल गर्छौँ। ओके, कल गरिसकेपछि मेन मोड्युल सकाउँछौँ। त्यसपछि हामी डिफाइनिङ पार्टमा जान्छौँ। डिफाइनिङ भनेको सब अनि प्रोसिड्योर नेम सुरज छ। अब हामी के गर्छौँ, लेट सुरुमा के चाहिएको छ, 2 चाहिएको छ, त्यसैले लेट ए इक्वल टु गर्छु। लुप चलाउँछु, loop for I equal to 1 2, कतिवटा चाहिएको छ, 4वटा चाहिएको छ। For I equal to 1 to 4। मैले के गर्छु, प्रिन्ट कसलाई प्रिन्ट गर्छु, एलाई गर्छु, किनभने मैले ए इक्वल टु 2 गरेको छु, मलाई 2 चाहिएको छ सुरुमा। अब ए को भ्यालु मोडिफाई गर्छु, a equal to a into 10, a into 10 भनेको 2 प्लस 10 20 भनेपछि कति जोड्नु पर्यो, 2 जोड्नु पर्यो, भनेको 2 प्लस 10 20 प्लस 2 22, 22 इन्टु 10 220 प्लस 2 222, त्यसरी आउँछ हाम्रो होइन लजिक। त्यसपछि हामी के गर्छौँ, नेक्स्ट I गर्छौँ, इन सब गर्छौँ। ओके, अब यो प्रोग्राम एक्जिक्युट गर्छौँ हामी। हेर्नुहोस्, हाम्रो प्रोग्राम एकदम करेक्ट छ, आउटपुट पनि करेक्ट आएको छ। अब यसलाई हामी के गर्छौँ, फङ्सनबाट गर्छौँ है। अब हेर्नुहोस्, सुरुमा के गर्नु पर्यो, डिक्लेयर गर्नु पर्यो, फङ्सन गर्नु पर्यो, फङ्सन नेम गर्नु पर्यो। ओके, एसई दिएँ मैले। यसमा हामीले प्यारामिटर पास गर्नु पर्यो, मैले अहिलेको पालि पी युज गरेँ। ओके, अब हामी डिफाइनिङ पार्ट, सरी मेन मोड्युलमा आयौँ। अब यहाँ चाहिँ लेट पी माथि प्यारामिटरमा पास गरेको छ, मैले के गर्नु पर्यो, पी इक्वल टु मलाई के डिस्प्ले गर्नु छ, सुरुमा 2 गर्नु छ, त्यसैले लेट पी इक्वल टु 2 गरेँ। अब यहाँ लुप युज गर्छु मैले, for I equal to 1 2, कतिवटा चाहिएको छ, 4वटा चाहिएको छ। ओके, प्रिन्ट। अब यसमा फङ्सन इन फङ्सनमा जहिले पनि प्रिन्ट गर्ने भनेको के हो, function name along with parameter. यसमा नझुक्किनु होला, धेरैले चाहिँ प्रिन्ट पी गर्छन् है, यो मिस्टेक हुन्छ। अब हेर्नुहोस्, नेक्स्ट I. अब हाम्रो मेन मोड्युल पनि सकियो। अब हाम्रो डिफाइनिङ पार्ट आउँछ। डिफाइनिङमा के गर्ने, फङ्सन एसए अनि प्यारामिटर। ओके, अब यहाँ के गर्ने भन्दाखेरि फङ्सन नेम के छ, एसए इक्वल टु डिस्प्ले केलाई गर्ने त, डिस्प्ले हाम्रो पीलाई गर्ने हो, त्यसैले पीले गर्ने। अब पीको भ्यालु कसरी मोडिफाई भइरहेछ हेर्नुहोस्, a equal to a into 10 plus 2 है, p equal to p into 10 plus 2। अब चाहिँ in function. Okay, now let me execute this program. हेर्नुहोस्, हाम्रो एकदम डिजायरेबल आउटपुट आएको छ, एकदम करेक्ट आएको छ। मलाई यो भर्टिकली डिस्प्ले गर्नु पर्यो भने मैले यहाँ चेन्ज गर्छु, सेमिकोलन हटाउँछु र प्रोग्राम एक्जिक्युट गरेँ भने के हुन्छ, हाम्रो एन्सर आयो। ओके, अब त्यसै गरी मलाई चाहिँ यही प्रोग्रामलाई 5 55 555 4वटा 5 5वटा 5 6वटा 5 चाहियो भने के गर्ने त, यसलाई के गर्ने, हेर्नुहोस्, ए मलाई यहाँ चाहिँ के चाहिएछ, सुरुमा 5 चाहिएको छ हैन, कतिवटा सिरिज चाहिएको छ, सिरिज मलाई 6वटा चाहिएको छ।
सबै सेम छ। हेर्नुहोस् है, एकदम केही पनि चेन्ज छैन, अलिकति चेन्ज गरे पुग्छ। हेर्नुहोस् है, एकदम सजिलो छ। अब यहाँ चेन्ज गर्नु पर्यो, p equal to p into 10 plus 2 हुन्छ त हुँदैन, किनभने 5 into 10 plus 5 यो आउँछ। 55 into 10 plus 5 भनेको into 10 plus 5 logic हाम्रो। हेर्नुहोस्, अब यसलाई प्रोग्रामलाई एक्जिक्युट गरौँ। हेर्नुहोस्, हाम्रो आउटपुट आयो, हाम्रो भर्टिकल्ली आएको छ, किनभने हामीले यहाँ सेमिकोलन दिएको छैनौँ। मैले सेमिकोलन दिएँ भने हेर्नुहोस् हाम्रो एन्सर एकदम करेक्ट छ। हेर्नुहोस्, हाम्रो एन्सर आयो। अब जस्तै मैले हेर्नुहोस्, हजुरलाई थाहै छ, अब यो काउन्टर भेरिएबल मैले जे पनि युज गर्न पाउँछु। मैले s for s equal to 1 to 6 गरेँ भने यहाँ नेक्स्ट के गर्नु पर्यो, एस गर्नु पर्यो। डिबगिङहरूमा धेरै इम्पोर्टेन्ट छ यो। ओके, हेर्नुहोस्, let me execute. I have got the same out, I will get the same output. Okay, so these all are the program of this same pattern. I hope you have understood this program. If you have any kind of doubt, confusion, any questions, please you can comment me. Okay, I will try my best to help you out from your doubt and problem. Please recommend your friends also about this tutorial. Okay, just suggest them if you like the video, and please give me some feedback. Thank you. Have a nice day. Take care. Bye bye.